गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि चाहिँ एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु त्यही वर्कसिटबाट है। तर आजको वर्कसिट भनेको हाम्रो 12 कालमवाला वर्कसिट हो है। हिजो म चाहिँ 10 कालमको वर्कसिटवाला क्वेसन लिएर आएको थिएँ। आज 12 कालम वर्कसिट हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा यहाँ सिक्ने काम गर्छौँ है। म अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट क्वेसन नम्बर 12बाट एउटा क्वेसन लिएर आएको छु र 2081 साल सेट बीसी भनेर चाहिँ दिएको छ है। र यो क्वेसनमा यहाँ लेखेको पनि छु है। यो क्वेसन भनेको यो जुन यहाँदेखि यहाँसम्म पार्ट छ नि, यो क्वेसनै हो है। हाम्रो क्वेसन सेम यस्तै छ है। एउटा ट्रायल ब्यालेन्स बनाएर दिएको छ, त्यसको डेबिट साइड र क्रेडिट साइड छुट्याएको छ अनि सेम यस्तै यस्तै छ। यति हाम्रो ट्रान्जेक्सनहरू नै हाम्रो के हो त क्वेसन हो र यो क्वेसनको आधारमा हामीले 12 कालम वर्कसिट आज बनाउन सिक्छौँ है। 12 कालम वर्कसिट भनेको के हो भन्दाखेरि 10 कालम वर्कसिटमा अझै दुईवटा चाहिँ कलमहरू थप्ने काम गरिन्छ है। अथवा हामीले जुन फाइनल एकाउन्ट बनाउने बेलामा profit and loss appropriation account बनाउन पर्थ्यो नि, हो त्यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जुन जुन आइटम्सहरू आउँथे ती सबै आइटम्सहरू हाम्रो कहाँ आउँछन् त? यहाँ आउँछन्, स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ्समा आउँछन्। यसमा स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ एउटा एक्स्ट्रा हामी खाता के गर्छौँ त थप्ने काम गर्छौँ र यसैको कारणबाट यो दुईवटा कलम बढ्छ र 12 कलम बन्छ। हामीले फाइनल एकाउन्ट बनाउने बेलामा जुन profit and loss appropriation account बनाउने काम गर्थ्यौँ त्यसको डेबिटमा जे जे आउँथ्यो यसको डेबिटमा आउँछ, त्यसको क्रेडिटमा जे जे आउँथ्यो यसको क्रेडिटमा आउँछ। अब यसको डेबिटमा के के आउँछ भन्दाखेरि यसको डेबिटमा हाम्रो ट्रायल ब्यालेन्सबाट last year tax paid, dividend paid, interim dividend छ भने आउँछ यसको डेबिटमा। त्यस्तै गरेर यसको क्रेडिटमा के पर्छ भन्दाखेरि हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिटमा यदि प्रफिट एन्ड लस एकाउन्ट अथवा profit and loss appropriation account दिएको छ भने यसको क्रेडिटमा त्यसको रकमलाई चढाउनु पर्छ। त्यस्तै एडिसनलबाट के के आउँछ भन्दाखेरि यदि एडिसनलमा हाम्रो पर्पोज डिभिडेन्ड दिएको छ, ट्रान्सफर टु जनरल रिजर्भ दिएको छ, ट्रान्सफर टु रिजर्भ फन्ड दिएको छ भने त्यस अवस्थामा त्यसलाई पनि यसको हामीले डेबिटमा लेख्नुपर्छ। यसरी एउटा खाता हामीले एउटा एकाउन्ट एक्स्ट्रा यसमा बनाउनु पर्छ जसको कारणबाट यसको दुईवटा कलम बढ्छ, त्यसलाई हामीले 12 कालम वर्कसिट भनेर भन्छौँ। अब बुझ्नुभयो होला नि यसमा के के आउँछ भनेर है। एकचोटि फेरि म सुरुबाट भनिदिन्छु है यसमा के के आउँछ भनेर। यसमा यो त हाम्रो क्वेसनै हुन्छ, यहाँसम्म क्वेसन हुन्छ। त्यसपछि हामीले यसमा एडजस्टमेन्टको कुरा गर्छौँ। एडजस्टमेन्ट भनेको यो जुन एडिसनल इन्फर्मेसन दिएको हुन्छ यसको कुराहरू हामीले लेख्ने काम गर्छौँ एडजस्टमेन्टमा। यदि यो एडजस्टमेन्ट हाम्रो खर्च नोक्सानी लसेस हो भने त्यसलाई हामीले डेबिटमा पहिला देखाउने, यदि यसलाई हाम्रो इन्कम बढाउँछ भने यसको पैसा क्रेडिटमा गर्ने। त्यसपछि डेबिट क्रेडिट छुट्याएपछि यहाँ डेबिट छ भने माथि आफ्नो शीर्षकमा क्रेडिटमा आउँछ, यहाँ क्रेडिटमा छ भने माथि आफ्नो शीर्षकमा डेबिटमा आउँछ। अनि जसको माथि कुनै पनि शीर्षक छैन तर त्यो एडिसनल इन्फर्मेसनमा आएको छ भने त्यसको रकमलाई यहीँ डेबिट र क्रेडिट गर्ने है। जस्तो हाम्रो चाहिँ पर्पोज डिभिडेन्ड रहेछ, पर्पोज डिभिडेन्डको माथि कुनै पनि आफ्नो शीर्षक छैन, त्यसकारण पर्पोज डिभिडेन्डलाई हामीले यहीँ डेबिट क्रेडिट गरेका छौँ, यसमा यो आउँछ। त्यसपछि अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दुईटैले हामी के गर्छौँ, मिक्स गर्ने काम गर्छौँ है, दुईटैलाई मिलाउने काम गर्छौँ। मिलाउँदाखेरि जुन हाम्रो ट्रायल ब्यालेन्स बन्छ त्यसलाई हामी के भन्छौँ त एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्छौँ है। अब एडजस्टेड ट्रायल ब्यालेन्स बनिसकेपछि हामीले के बनाउनु पर्यो भन्दाखेरि इन्कम स्टेटमेन्ट पहिला बनाउने, रिटेन अर्निङ त्यसपछि बनाउने, त्यसपछि ब्यालेन्स सिट बनाउने है। अनि इन्कम स्टेटमेन्ट भनेको हाम्रो ट्रेडिङ पिएल एकाउन्ट नै हो है। जुन जुन हाम्रो ट्रेडिङ र पिएल को डेबिटमा जान्छन् त्यो सबै हाम्रो इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। त्यस्तै गरेर जुन जुन ट्रान्जेक्सनहरू ट्रेडिङ र पिएल को क्रेडिटमा जान्छन् ती सबै ट्रान्जेक्सनहरू हाम्रो इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ है। त्यस्तै गरेर पिएल एप्रोप्रिएसनमा जुन जुन ट्रान्जेक्सनहरू डेबिटमा जान्छन् ती सबै रिटेन अर्निङको डेबिटमा जान्छन्। अनि पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा जाने सबै ट्रान्जेक्सनहरू रिटेन अर्निङको क्रेडिटमा जान्छन्। त्यस्तै गरेर ब्यालेन्स सिट छ, ब्यालेन्स सिटको एसेट्समा जुन जुन ट्रान्जेक्सनहरू जान्छन् ती सबै हाम्रो चाहिँ ब्यालेन्स सिटको यहाँ डेबिटमा जान्छन् र क्यापिटल लाइबिलिटी साइडवाला सबै हाम्रो क्रेडिटमा जान्छ है। यसलाई बेस मानेर यो हाम्रो न्युमेरिकल क्वेसन कसरी गरिएको छ म क्वेसनको आधारमा तपाईहरूलाई सम्झाउने कोसिस गर्छु है। ल बुझौँ। अनि यसको बारेमा म डिटेलमा एकदम स्लोली राम्रोसँग योभन्दा अगाडिको भिडियोमा बताइदिएको छु 10 कालम वर्कसिटमा है। तपाईहरूले यो भन्दा पहिला त्यसलाई हेर्नु होला अनि धेरै कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ है। ल अब हामी बुझौँ है। अब यो हाम्रो क्वेसन रहेछ। हाम्रो क्वेसन यस्तो छ, purchase wages, machinery, debtors, rent, sales, share capital, loan, creditor, PL account भनेर दिएको छ है। हाम्रो क्वेसन यस्तो छ। त्यसपछि यसमा हाम्रो एडिसनल इन्फर्मेसन दिएको छ, जसमा आउटस्ट्यान्डिङ वेजेस छ, डिप्रिसिएसन मसिनरीमा छ, पर्पोज डिभिडेन्ड छ है। अब यो जुन हाम्रो क्वेसन छ, यो क्वेसनको डेबिटवाला पैसा डेबिटमा र क्रेडिटवाला पैसा क्रेडिटमा, जस्तो क्वेसनमा छ सेम हामीले त्यस्तै के गर्ने त लेख्ने हो है। डेबिटवाला पैसा डेबिटमा, क्रेडिटवाला पैसा क्रेडिटमा लेख्ने। जस्तो पर्चेज हाम्रो डेबिटमा छ डेबिट, वेजेस डेबिटमा छ डेबिट है। त्यसपछि हामीले बुझ्ने भनेको एडिसनल इन्फर्मेसनबाट है। एडिसनल इन्फर्मेसनको रकम जुन छ, एमाउन्ट जुन छ, हामीले एडजस्टमेन्ट भन्ने कलममा देखाउनु पर्छ। अब डेबिटमा देखाउने कि क्रेडिटमा देखाउने हामीले कुरा यो बुझ्नुपर्छ है। अब यदि हाम्रो यो एडजस्टमेन्ट एसेट्स वृद्धि गर्छ अथवा हाम्रो खर्च नोक्सानी हो भने त्यसलाई डेबिटमा देखाउने। यदि यसले हाम्रो क्यापिटल बढाउँछ, इन्कम बढाउँछ, त्यस्तै गरेर यसको कारणबाट हाम्रो गेन हुन्छ भने त्यसलाई हामीले क्रेडिटमा लेख्ने। जस्तो आउटस्ट्यान्डिङ वेजेस छ, आउटस्ट्यान्डिङ वेजेस भनेको यसले हाम्रो लाइबिलिटिज बढाउँछ, लाइबिलिटिजलाई हामी के गर्ने त क्रेडिटमा लेख्ने है। यसरी मैले चाहिँ क्रेडिटमा लेखेको छु, यसरी क्रेडिटमा लेख्नु होला। डिप्रिसिएसन अन मसिनरी त्यसपछि दिएछ, यो डिप्रिसिएसनको कारणबाट हाम्रो के हुन्छ त लस हुन्छ है। यो हाम्रो एक किसिमको लस हुने भएको हुनाले लसलाई हामीले डेबिट गर्छौँ, त्यसकारण यो डिप्रिसिएसनलाई हामीले 3000 डेबिटमा देखाउने। त्यसपछि पर्पोज डिभिडेन्ड छ। पर्पोज डिभिडेन्डको माथि आफ्नो कुनै पनि शीर्षक छैन, कुनै पनि शीर्षक नभएको हुनाले यो पर्पोज डिभिडेन्डलाई यहीँ चाहिँ डेबिट र क्रेडिट गरिदिने है। डेबिट र क्रेडिट भनेर यहीँ लेखिदिनु होला है। त्यसपछि यहाँ हामीले फार्मुला अनुसार, नियम अनुसार लेखिसकेपछि अब जुन यहाँ डेबिटमा मात्रै आएको छ अथवा क्रेडिटमा मात्रै आएको छ, जुन यहाँ क्रेडिटमा मात्रै आएको छ अथवा डेबिटमा मात्रै आएको छ, माथि यसको आफ्नो शीर्षक हुन्छ, त्यो शीर्षकको उल्टोमा जान्छ। यहाँ क्रेडिटवाला डेबिटमा जान्छ, यो डेबिटवाला क्रेडिटमा जान्छ है। पहिला यसलाई हामीले इन्क्लुड गरौँ। यहाँ के छ, आउटस्ट्यान्डिङ वेजेस छ, यो क्रेडिटमा लेखेछौँ भने माथि वेजेसको डेबिट गरिदिने है। वेजेस यहाँ छ नि, हो यसको लाइनमा यो 1000 लाई के गरियो, डेबिट गरियो, त्यही भएर डेबिट गर्नुपर्छ है। बुझ्नुभयो नि? यदि यहाँ क्रेडिटमा छ, आउटस्ट्यान्डिङ वेजेस क्रेडिट छ भने वेजेस यसको बेस हो, त्यसकारण माथि वेजेसमा आएर यो क्रेडिटमा छ भने डेबिट गरिदिने। त्यस्तै डिप्रिसिएसन अन मसिनरी भनेछ, यो डेबिटमा छ, माथि यसको बेस भनेको के हो त मसिनरी हो, मसिनरीमा आएर के गर्ने, यसलाई क्रेडिट गरिदिने। यसरी यो क्रेडिटको डेबिट गर्ने अनि डेबिटको क्रेडिट गर्ने आफ्नो शीर्षकमा है। अनि पर्पोज डिभिडेन्डको कुनै पनि शीर्षक छैन, यसलाई डेबिट क्रेडिट यहीँ गर्ने। यसरी हामीले यसलाई यहाँसम्म बनाउने है। यहाँसम्म भइसकेपछि अब हामी के गर्छौँ त, यो जुन हाम्रो एडजस्टमेन्ट आएको छ, यो एडजस्टमेन्ट र अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एउटैमा मिक्स गरेर लेख्ने काम गर्छौँ। यसरी लेख्दाखेरि अब जसको एडजस्टमेन्ट छैन, जसको यहाँ यसको मानिलिउँ एडजस्टमेन्ट छैन भने यो जस्ताको त्यस्तै लेख्ने, कुनै पनि चेन्ज हुँदैन, कुनै पनि परिवर्तन हुँदैन, जस्तो छ त्यस्तै ठ्याक्कै लेखिदिने है। त्यस्तै गरेर जसको एडजस्टमेन्ट भेटिन्छ, यदि यो डेबिट छ, एडजस्टमेन्ट पनि डेबिट छ भने डेबिट डेबिट जोड्ने, यो डेबिट छ यता क्रेडिट आयो भने घटाइदिने, यो क्रेडिट छ यहाँ पनि क्रेडिट छ भने जोड्ने, यो क्रेडिट छ यो डेबिट छ भने माइनस गर्ने है। यसरी यदि सेम टु सेम सिम्बल आइदियो भने हामीले के गर्ने, एड गर्ने, जोड्ने। यदि उल्टो सिम्बल आइदियो, अपोजिट सिम्बल आइदियो, एउटा डेबिटमा छ अर्को क्रेडिटमा भइदियो भने हामीले के गर्ने, घटाइदिने है। बुझ्नुभयो नि? यस तरिकाबाट हामीले यसरी यसमा गरेका छौँ, बुझ्नुहोस् है। यहाँ पर्चेजमा कुनै पनि एडजस्टमेन्ट छैन, जस्ताको त्यस्तै डेबिटमा छ डेबिट लेख्ने। वेजेस यहाँ डेबिटमा छ, यहाँ पनि डेबिटमा आयो, डेबिट डेबिट हामीले जोडेर कति आएछ त, 5000 रुपियाँ हाम्रो डेबिटमा आएछ। त्यस्तै मसिनरीको 30,000 रुपियाँ डेबिटमा छ, यहाँ 3,000 रुपियाँ क्रेडिटमा छ भने डेबिटबाट क्रेडिट घटाएर 27,000 रुपियाँ डेबिटमा आएको छ है। त्यस्तै गरेर डेप्टर्स हाम्रो 8,000 छ, यसको कुनै पनि एडजस्टमेन्ट छैन, जस्ताको त्यस्तै हामीले लेखेका छौँ है। त्यस्तै गरेर रेन्ट हाम्रो 4500 रुपिस छ, यसको पनि कुनै पनि एडजस्टमेन्ट छैन, यो 4500 हामीले जस्ताको त्यस्तै लेख्ने। त्यस्तै सेल्स छ, सेल्सको पनि कुनै एडजस्टमेन्ट छैन, यो क्रेडिटमा छ भने यहाँ पनि क्रेडिटमा लेख्ने। त्यस्तै गरेर यो सेयर क्यापिटल हाम्रो छ 20,000को, 20,000, यसको कुनै पनि एडजस्टमेन्ट छैन, हामीले जस्ताको त्यस्तै लेख्ने। त्यस्तै लोन छ है, यो लोन छ, लोन हाम्रो 2000 को, यसको एडजस्टमेन्ट छैन, यो क्रेडिटमा छ, यसलाई क्रेडिटमा जस्ताको त्यस्तै लेख्ने।
क्रेडिटर हाम्रो 3500 रुपियाँको छ, यसको पनि एडजस्टमेन्ट छैन, 3500 जस्ताको त्यस्तै लेख्ने। त्यस्तै गरेर पीएल एप्रोप्रिएसन एकाउन्ट 7500 छ, यसको पनि कुनै एडजस्टमेन्ट छैन, जस्ताको त्यस्तै लेख्ने है। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस यो क्रेडिटमा छ, जस्ताको त्यस्तै हामीले क्रेडिटमा लेखिदिने। यो डेबिटवाला जस्ताको त्यस्तै डेबिटमा लेखिदिने। यो डेबिट क्रेडिट दुइटैमा छ, दुइटैमा जस्ताको त्यस्तै डेबिट क्रेडिट लेखिदिने। यो तरिकाबाट हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ, बुझ्नुभयो नि? यसरी हामीले बनाउने यो adjusted trial balance. Adjusted trial balance बनिसकेपछि अब हामी के बनाउँछौँ त? Income statement, statement of retained earning, balance sheet चाहिँ बनाउने काम गर्छौँ है। र हामीले यो शीर्षकहरूलाई पढ्ने, शीर्षक पढ्ने अनि एमाउन्ट कहाँबाट लेख्ने त? एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट लेख्ने, यताको एमाउन्ट अब नलेख्ने। हामीले प्युरिफाई गरेर चाहिँ यहाँ एमाउन्ट ल्याएको छौँ, यो एमाउन्टलाई तपाईँहरूले लेख्नु होला है। अनि हामीले शीर्षक पढ्ने र एकैचोटि सबै गर्ने है, इन्कम स्टेटमेन्ट पनि गर्ने, रिटेन अर्निङ पनि गर्ने, ब्यालेन्स सिट पनि एकैचोटि गर्ने। यसरी एकैचोटि गर्दाखेरि के हुन्छ, हाम्रो छिटो हुन्छ काम है, चाँडै हुन्छ। जस्तो यहाँ पर्चेज छ, पर्चेज कहाँ जान्छ त्यहीँ राखिदिने, हाम्रो वेजेस छ कहाँ जान्छ त्यहीँ राखिदिने, त्यसपछि मसिनरी छ, मसिनरी जहाँ जान्छ त्यहाँ लेखिदिने है। यो तरिकाबाट हामीले गर्न सक्छौँ। अब हामीले यसलाई गरौँ है। यो गर्दाखेरि हामीले के बुझ्ने, हामी फाइनल एकाउन्ट गरिरहेका छौँ। फाइनल एकाउन्टमा जुन शीर्षक जहाँ जान्छ त्यस्तै यहाँ पनि हुन्छ है। जस्तो हाम्रो ट्रेडिङ र पीएल को डेबिटमा जुन जुन जान्छ हाम्रो इन्कम स्टेटमेन्टको त्यो सबै डेबिटमा जान्छ। त्यस्तै गरेर ट्रेडिङ र पीएल को क्रेडिटमा आउने सबै आइटमहरू इन्कम स्टेटमेन्टको क्रेडिटमा आउँछ। त्यस्तै गरेर पीएल एप्रोप्रिएसनको डेबिटमा आउने सबै रिटेन अर्निङको डेबिटमा आउँछ। पीएल एप्रोप्रिएसनको क्रेडिटमा आउने सबै हाम्रो रिटेन अर्निङको क्रेडिटमा आउँछ। ब्यालेन्स सिटको एसेट्समा जाने सबै आइटम्सहरू हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। त्यस्तै गरेर फाइनल एकाउन्टको ब्यालेन्स सिटको लाइबिलिटिजमा जाने सबै आइटमहरू यसको क्रेडिटमा जान्छ है। अब हामीले कसरी गर्ने भनेर चाहिँ यहाँ सिक्नुहोस् है। यो फाइनल एकाउन्ट हो। यो चाहिँ इन्कम स्टेटमेन्टमा, रिटेन अर्निङमा, ब्यालेन्स सिटमा कसरी कसरी हामीले रकमहरू कुन कुन चढाउने, कसरी चढाउने भन्ने कुरा सिकौँ है। जस्तो यो पर्चेज पहिला छ, पर्चेज भनेको हाम्रो लागि खर्च नोक्सानी हो है, यसबाट हाम्रो पैसा जान्छ, त्यसकारण हामीले यसलाई इन्कम स्टेटमेन्टको डेबिटमा राखिदिने। 17,000 रुपियाँ छ, 17,000 रुपियाँ डेबिटमा राखिदिने। त्यस्तै गरेर वेजेस छ, वेजेस पनि हाम्रो लागि खर्च नै हो, वेजेसबाट पनि हाम्रो पैसा जान्छ, त्यसकारण वेजेसलाई पनि हामीले के गर्ने, इन्कम स्टेटमेन्टमा डेबिटमा राखिदिने। अनि वेजेसमा यहाँ कति रुपियाँ आएछ अहिले, 5,000 रुपियाँ छ, 5,000 रुपियाँ जस्ताको त्यस्तै लेखिदिने। त्यस्तै गरेर मसिनरी छ 30,000 रुपियाँको, अनि 3,000 रुपियाँ घटेर चाहिँ 27,000 को मसिनरी हामीसँग तत्काल छ है। यो मसिनरी हाम्रो लागि के हो त, एसेट्स हो, सम्पत्ति हो, त्यसकारण यसलाई हामीले ब्यालेन्स सिटको एसेट्समा राखिदिने, 27,000 यहाँ राखिदिने है। बुझ्नुभयो नि? यस्तै गरेर यहाँ डेप्टर्स छ, डेप्टर्स पनि हाम्रो लागि एसेट्स हो, डेप्टरलाई पनि हामीले फाइनल एकाउन्टमा एसेट्स साइडमा देखाउँछौँ, त्यसकारण यसलाई पनि हामीले 8,000 रुपियाँलाई एसेट्समा राखिदिने है। त्यस्तै गरेर हाम्रो यहाँ रेन्ट छ, रेन्ट भनेको भाडा, भाडा भन्नुको मतलब हाम्रो खर्च हो, यो खर्चलाई पनि हामी कहाँ देखाउने त, इन्कम स्टेटमेन्टको डेबिटमा देखाउने, यहाँ देखाउने, किनभने हाम्रो यो खर्च हो। त्यस्तै गरेर सेल्स दिएको छ, सेल्स भनेको हामीले सामान बेचेर आम्दानी गरेका हुन्छौँ है, आम्दानी हाम्रो हो, त्यसकारण यो आम्दानीलाई हामीले के गर्ने त, इन्कम स्टेटमेन्टको क्रेडिटमा गर्ने, आम्दानीलाई इन्कम स्टेटमेन्टको क्रेडिटमा देखाइन्छ, त्यसकारण यसलाई क्रेडिटमा देखाइदिने। त्यस्तै गरेर सेयर क्यापिटल छ, सेयर क्यापिटल हाम्रो कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ, त्यसकारण यो सेयर क्यापिटल जुन हाम्रो 20,000 रुपियाँ छ यसलाई ब्यालेन्स सिटको लाइबिलिटी साइडमा देखाइदिने, बुझ्नुभयो नि? त्यस्तै गरेर हाम्रो अर्को आइटम छ लोन छ, लोन भनेको that is our liabilities, लाइबिलिटिजलाई हामी कहाँ देखाउँछौँ, ब्यालेन्स सिटको लाइबिलिटिजमा देखाउँछौँ। यो 2,000 रुपियाँलाई हामीले कहाँ देखाउने, ब्यालेन्स सिटको क्रेडिटमा देखाइदिने। त्यस्तै गरेर क्रेडिटर्स छ, क्रेडिटर्स भनेको साहुलाई हामीले पैसा तिर्नुपर्ने बाँकी छ, पैसा तिर्नुपर्ने बाँकी भनेको हाम्रो लागि लाइबिलिटिज नै भयो, त्यसकारण यो लाइबिलिटिजलाई पनि हामीले के गर्ने त, 3,500 ब्यालेन्स सिटको क्रेडिटमा देखाइदिने। त्यस्तै गरेर प्रफिट एन्ड लस एकाउन्ट यहाँ दिएको छ, हाम्रो ट्रायल ब्यालेन्समा क्रेडिटमा प्रफिट एन्ड लस एकाउन्ट छ भने यसको मतलब हाम्रो लास्ट इयरको प्रफिट हो है, लास्ट इयरमा हामीले बचाएर राखेको प्रफिट हो। यो प्रफिटलाई हामी कहाँ देखाउँछौँ भन्दाखेरि रिटेन अर्निङको क्रेडिटमा देखाइदिन्छौँ है, यहाँ देखाइएको छ। त्यस्तै गरेर एडिसनल इन्फर्मेसन आउनुहोस्, एडिसनल इन्फर्मेसन हाम्रो आउटस्ट्यान्डिङ वेजेस छ पहिला, हामीले 1000 रुपियाँ ज्याला तिर्नुपर्ने बाँकी छ। कुनै पनि खर्च यदि हामीले तिर्नुपर्ने बाँकी छ भने that is our liabilities. त्यसकारण outstanding wages is also our liabilities, so we have to write the liability side of balance sheet है। त्यसकारण हामीले यो आउटस्ट्यान्डिङ वेजेस 1000 रुपियाँलाई कहाँ देखाउने त? ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउने। अनि डिप्रिसिएसन अन मसिनरी 3000 रुपिस दिएको छ। यो 3000 हाम्रो मसिनरीमा डिप्रिसिएसन भयो। डिप्रिसिएसन भनेको हाम्रो लागि लस हो। लसलाई हामी कहाँ देखाउँछौँ? इन्कम स्टेटमेन्टको डेबिटमा देखाउँछौँ। त्यही भएर हामीले चाहिँ इन्कम स्टेटमेन्टको डेबिटमा देखाउने। अर्को छ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्डको एमाउन्ट यही दुई साइडमा छ है, डेबिट क्रेडिट यही छ, डेबिट क्रेडिट। अब यो प्रपोज डिभिडेन्डलाई दुई ठाउँमा यही देखाएका छौँ भने यहीबाट हाम्रो चाहिँ दुई ठाउँमा जान्छ। एउटा यो डेबिटवाला हाम्रो रिटेन अर्निङको डेबिटमा जान्छ भने यो क्रेडिटवाला पैसा ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। यसरी हामीले चाहिँ यो 12 कालम वर्कसिट बनाउन सक्छौँ। अब हाम्रो यो जुन इन्फर्मेसन दिएको थियो है, यो जुन हाम्रो ट्रायल ब्यालेन्समा इन्फर्मेसन दिएको थियो, सबै इन्फर्मेसनहरू हामीले यसभित्र इन्क्लुड गरिसकेका छौँ। यसभित्र इन्क्लुड गरिसकेपछि अब एउटा मात्रै हाम्रो काम के बाँकी रह्यो भन्दाखेरि यिनीहरूको टोटलिङ गर्ने काम है। यसको पनि टोटल गर्नुहोस्, यसको पनि टोटल गर्नुहोस्, एक एक जोडी के हुन्छ त? बराबर हुन्छ। यसलाई पनि टोटल गर्नुहोस्, यो पनि बराबर हुन्छ। तर यो इन्कम स्टेटमेन्टमा के हुन्छ त? बराबर हुँदैन। यो इन्कम स्टेटमेन्टले हामीलाई के दिन्छ? नेट प्रफिट भएको छ कि नेट लस भएको छ भन्ने कुरा पत्ता लगाउँछ। त्यसकारण यसको हामीले के गर्ने त? ब्यालेन्सिङ गर्ने। ब्यालेन्सिङ गर्ने बेलामा यो आम्दानी साइड हो, यो खर्च साइड हो है। अब हामीले आम्दानीबाट खर्चलाई घटाएर चेक गर्ने, पैसा बच्यो भने नेट प्रफिट भनेर लेख्ने, पैसा घट्यो भने के गर्ने? नेट लस भनेर लेख्ने। अब यहाँ टोटल आम्दानी 30,000 को छ, तर त्योभन्दा कम हाम्रो खर्च भएको छ है। आम्दानीबाट खर्च घटाइदिँदा हाम्रो 1000 रुपियाँ पैसा बच्यो। यसलाई हामी के भनेर नाम दिने? नेट प्रफिट भनेर नाम दिने। त्यही भएर नेट प्रफिट भनेर यहाँ देखाइएको छ। 1000 रुपियाँ हाम्रो नेट प्रफिट भयो। 1000 रुपियाँ हामीले ब्यालेन्सिङ गर्ने, यसलाई पनि जोड्ने, यो पनि टोटल कति आउँछ? 30,500 को आउँछ। त्यसपछि यो भ्याइसकेपछि इन्कम स्टेटमेन्टको काम सिद्धियो, हाम्रो प्रफिट 1000 आयो है। अब यो भ्याइसकेपछि यो जुन प्रफिट आएको छ 1000 रुपियाँ, 1000 रुपियाँ प्रफिट हामी फेरि कहाँ देखाउने त? हामीले यो रिटेन अर्निङको क्रेडिटमा देखाइदिने। र हाम्रो दुईवटा के भयो त? प्रफिट भयो, एउटा यो पुरानो प्रफिट, एउटा यो नयाँ प्रफिट। अब यसको हामीले के गर्ने त? ब्यालेन्सिङ गर्ने। यसको ब्यालेन्सिङ गर्ने बेलामा यो प्रफिट टोटल गर्दाखेरि 8500 प्रफिट छ। अनि यो प्रफिटबाट हामीले 2000 रुपियाँ मात्रै प्रपोज डिभिडेन्डमा राखेका छौँ है। 2000 रुपियाँ हामीले निकालिदिएपछि अहिले पनि हाम्रो प्रफिट बच्यो कति? 6500 रुपियाँ है। हाम्रो प्रफिट अहिले पनि 6500 रुपियाँ बचेको छ ब्यालेन्सिङ गर्दाखेरि। अनि यो बचेको पैसालाई हामी के भन्ने त? रिटेन्ड अर्निङ भन्ने, हामीले बचाएको पैसा भनेर भन्ने है, नाम दिने। त्यसकारण रिटेन्ड अर्निङ हाम्रो 6500 आइसकेपछि यसको टोटलिङ गर्नुहोस्, 8500 यो पनि टोटल हुन्छ, यो दुईटै बराबर भयो। अब यसको काम पनि के भयो त? सिद्धियो। यसको काम सिद्धिसकेपछि अब एउटा काम हाम्रो मात्रै बाँकी छ, यो ब्यालेन्स सिट। अब यो जुन हाम्रो रिटेन्ड अर्निङ आएको छ नि, पैसा बचेको छ नि, यसले हाम्रो क्यापिटल बढाउँछ। यसलाई हामी कहाँ देखाउँछौँ त? ब्यालेन्स सिटको क्यापिटल साइडमा अथवा लाइबिलिटी साइडमा देखाउँछौँ। त्यसकारण यो पैसालाई हामीले कहाँ देखाइदिने? लाइबिलिटी साइडमा देखाइदिने 6500। अब हाम्रो ब्यालेन्स सिटको मात्रै काम बाँकी छ। ब्यालेन्स सिटमा हामी के चेक गर्छौँ त? दुइटैको ब्यालेन्स बराबर छ कि छैन भन्ने कुरा चेक गर्छौँ। अब हामीले ब्यालेन्स चेक गर्ने बेलामा दुइटैलाई जोड्ने है। दुइटैलाई जोड्दाखेरि हाम्रो एसेट्समा पनि 35,000 आयो अनि लाइबिलिटिजमा नि कति आयो त? 35,000 आयो। यसरी दुइटैको ब्यालेन्स के भयो? बराबर भयो। यति हामीले चाहिँ 12 कालम वर्कसिटमा बनाउनु पर्छ है। यो तरिकाबाट हामीले वर्कसिट गर्न सक्छौँ है। मलाई विश्वास छ तपाईँहरू बुझ्नुभयो होला भनेर है। अनि यसमा अझै केही कुरा बुझ्न मन छ, केही तपाईँहरूलाई कन्फ्युज छ भने कमेन्ट गर्नुहोला। अनि मेरो यो च्यानल हेर्दै गर्नुहोला है। तपाईँले राम्रोसँग हेर्नुभयो भने हाम्रो बुकको ओल्ड is गोल्डको सबै क्वेसनहरू आफै गर्न सक्नुहुन्छ है। ल, आजको लागि मेरो क्लास यति नै हुन्छ। भोलि फेरि चाहिँ नयाँ अपडेट लिएर आउँछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। Thank you.